चुनावको बेलामा तपाईहरूलाई थाहा छ कि सबै पार्टीहरूको घोषणापत्र भन्ने हुन्छ। घोषणापत्र, त्यो घोषणापत्रलाई चाहिँ बाचापत्र पनि भनिन्छ, हैन? र यो घोषणापत्रले चाहिँ कुनै पनि पार्टीको मूल्य मान्यतामा आधारित प्राथमिकताहरू, अनि त्यसपछि उनीहरूले जित्यो भने उनीहरूले के के गर्ने भनेर बनाएको योजनाहरू अनि पार्टीको एजेन्डाहरू देखाएको हुन्छ घोषणापत्रमा। अब घोषणापत्रले हामीले भोट दिन लागेको पार्टीले के गर्छ, यो पार्टी वा नेताको मुख्य एजेन्डाहरू के हुन् भनेर हामीलाई देखाइदिन्छ, स्पष्टसँग छर्लङ्ग रूपमा देखाइदिन्छ। उदाहरणको लागि गएको चुनावमा विभिन्न पार्टीको घोषणापत्रले देशमा रोजगारी, आर्थिक वृद्धि, भ्रष्टाचारको अन्त्य, श्रमदानद्वारा विकास वा डिजिटल सेवालाई एकदमै अगाडि बढाउने जस्तो प्राथमिकताहरू, बाचाहरू जनताको सामु प्रस्तुत गरेको थियो। यहाँ भर्खरै पढेको खण्डमा प्रभु येशूले आफ्नो घोषणापत्र सार्वजनिक रूपमा प्रकाशित गर्नुहुन्छ। यो खण्डलाई धेरै बाइबल शिक्षकहरूले जिजस म्यानिफेस्टो भनेर भन्ने गर्छन्, येशूको घोषणापत्र भनेर नाम दिएका छन्। अब उहाँको घोषणापत्रहरूमा उहाँले आफ्नो प्राथमिकताहरू पक्कै पनि राख्नुहुन्छ, उहाँको एजेन्डा हामीलाई बताउनुहुन्छ, उहाँले के गर्नुहुन्छ भनेर उहाँले हामीलाई यहाँ भन्नुहुन्छ, उहाँको योजना के हो त भनेर उहाँले यहाँ भन्नुहुन्छ। परमेश्वरको पुत्रको रूपमा उहाँको परिचय लुकाले पहिल्यै गरिसकेको छ र हामीले यहाँ हेर्छौँ लुकाको अगाडिको अध्यायहरूमा उहाँ पवित्र आत्माले भरिपूर्ण हुनुहुन्छ। अनि यस्तो पवित्र आत्माले भरिपूर्ण हुनुभएको, अभिषिक्त हुनुभएको येशूको एजेन्डा के हो त भनेर हामीले सोध्नुपर्छ। यस खण्डमा आउँदाखेरि हामीले यहाँ 14 पदमै देख्छौँ, हेर्नुहोस् त फेरि 14 पदमा येशू पवित्र आत्माको शक्तिमा गालिलमा फर्किनु भयो भनेर भनेको छ, हैन? अनि फेरि 18 पदमा पनि परमप्रभुको आत्मा ममाथि छ अनि मलाई अभिषेक गर्नुभएको छ भन्ने शब्दहरू त्यहाँ हामीले देख्न सक्छौँ। येशूको बप्तिस्माको घटनालाई तपाईँले हेर्न सक्नुहुन्छ। यसभन्दा अगाडि त्यहाँ चाहिँ येशूमाथि पवित्र आत्मा आउनुभएको थियो अनि परमेश्वर पिताले येशू उहाँको प्रिय पुत्र हुनुहुन्छ भनेर पनि साक्षी दिनुभएको थियो। अब यस्तो येशूले, यस्तो अभिषिक्त येशूले, पवित्र आत्माले भरिपूर्ण, पवित्र आत्माले डोर्याइएको, पवित्र आत्माको शक्तिमा सेवा गर्ने येशूले आफ्नो एजेन्डा के हो भनेर यहाँ भन्नुहुन्छ त। त्यससँगै यो पनि सोच्नुहोस्, अब येशूको चर्चको सेवकाईलाई निरन्तरता दिने पवित्र आत्माले भरिएको चर्चको चाहिँ एजेन्डा के हुनुपर्छ? त्यसो भए येशूको एजेन्डा के हो अनि येशूसँगै मिलेर गर्नुपर्ने, येशूसँगै येशूको योजनासँग मिलाएर गर्नुपर्ने, मिलाउनु पर्ने, येशूको योजनासँग एकमतको हुनुपर्ने चर्चको एजेन्डा के हो, चर्चको मिसन के हो, चर्चको घोषणापत्र के हुनुपर्छ, चर्चको प्राथमिकता के हुनुपर्छ? अथवा व्यक्तिगत रूपमा हामीले सोध्न सक्छौँ कि येशूको योजना, येशूको प्राथमिकता, उहाँको भिजन मिसनले मेरो व्यक्तिगत जीवनको लागि कुनै अर्थ राख्छ? कि मेरो व्यक्तिगत जीवनलाई यसले असर गर्छ? येशूको प्राथमिकता, योजना, उहाँको प्रतिज्ञा आज हामीले सुन्ने अरू धेरै बाचा प्रतिज्ञाहरूभन्दा कसरी फरक छ, के फरक छ र भनेर सोधिराखेको हुन सक्छौँ। मेरो जीवन र भविष्यको निम्ति मेरो आफ्नै प्राथमिकताहरू छन् नि, मेरो आफ्नै सपनाहरू छ, मेरो आफ्नै योजना छ भनेर तपाईँहरू कतिले भनिरहनु भएको हुनसक्छ। मेरो आफ्नै एजेन्डा छ। येशूको योजना, येशूको प्राथमिकता के मेरा प्राथमिकता र योजनाहरूभन्दा बढी उत्तम छन् त? के येशूको योजना चाहिँ मैले बनाएको, मेरो लागि मैले बनाएको योजनाभन्दा बढी उत्तम छन्, बढी बहुमूल्य छन् र? यदि त्यस्तो छन् भने म कसरी येशूको प्राथमिकता आज बुझ्न सक्छु? अनि दिमागले बुझ्ने मात्र होइन, बौद्धिक रूपमा बुझ्ने, अनि तर्क वितर्क गर्ने मात्र होइन, तर कसरी उहाँको प्राथमिकता, उहाँको योजना अनुसार म जिउन नै सक्छु? उहाँको योजना मेरो योजनाभन्दा उत्तम छ भने म कसरी त्यो योजनामा सामेल हुन सक्छु? वा अरू कतिले सोचिरहनु भएको होला, म जस्तो व्यक्तिको लागि पनि परमेश्वरको योजना होला र, येशूको योजना होला र? मेरो सङ्घर्षहरूको बिचमा, मेरो अभावहरूकै बिचमा, मेरो परीक्षाहरूकै बिचमा, मेरो चोटहरूकै बिचमा पनि के मेरो निम्ति उहाँको योजना छ? के उहाँको एजेन्डामा म सामेल समावेश छु? के मेरो बारेमा पनि उहाँले सोच्नुहुन्छ र? लुकाले यो पुरै पुस्तक नै थियोफिलस भन्ने व्यक्तिको लागि लेखेका छन्, जसलाई हामी प्रभुको प्रेमी पनि भन्न सक्छौँ। यो कुरा चाहिँ लुका 1 अध्यायको 1 पददेखि 4 पदमा तपाईँले सुरुमै देख्न सक्नुहुन्छ। तिनलाई येशूको योजनाको बारेमा, जसलाई बाइबलले सुसमाचार भन्छ, येशूको योजनालाई सुसमाचारको बारेमा, अनि उहाँको यो योजना सुसमाचारमा थियोफिलस र हामी सबै लुकाको पाठकहरूलाई यो सुसमाचारमा, यो येशूको योजनामा विश्वस्त हुन, निर्धक्क हुन, निश्चिन्त हुन चाहिँ लुकाले यो पुस्तक लेखेका हुन्। लुका थियोफिलस र हामीहरूलाई येशूको योजना, येशूको सुसमाचार नै सबै समाचारभन्दा उत्तम समाचार हो भनेर बताउन चाहन्छ। सबै योजनाहरूभन्दा उत्तम योजना हो, सबै हामीले सुन्ने एजेन्डाहरूभन्दा उत्तम एजेन्डा, सबैभन्दा उत्तम सुसमाचार येशूको सुसमाचार, येशूको एजेन्डा, येशूको योजना हो भनेर लुका हामीलाई भन्छन् मात्र होइन, निर्धक्क भएको चाहन्छ। तपाईँले यो लुका 1:1 पदमा तपाईँले त्यो देख्न सक्नुहुन्छ, 1 पददेखि 4 पदमा तपाईँले देख्न सक्नुहुन्छ। म 4 पद मात्र पढ्छु ताकि तपाईँलाई बताइएका विषयहरूको सत्यता तपाईँलाई थाहा होस्। यो थियोफिलसले चाहिँ अब पहिलेदेखि सुसमाचार सुनिराखेको छ होइन, तर थियोफिलसलाई चाहिँ ढुक्क गराउँछ, त्यो सत्यता पक्का गरी थाहा गराउँछ लुकाले। यो सुसमाचार यति उत्तम छ भनेर लुकाले हामीलाई यो पुस्तकभरि भन्छन् कि यो उत्तम समाचारलाई चाहिँ अब हामीले व्यक्तिगत रूपमा मनमनै मात्र उत्तम ठान्ने होइन। यो सुसमाचार त सारा संसारभरि सबै जातिहरूका बिचमा प्रचार हुनुपर्ने किसिमको उत्तम छ भनेर लुकाले हामीलाई भन्छ। लुका 24 अध्यायको 47 यो कुरा बताएको छ। यति निर्धक्क हुन सक्छौँ, यति उत्तम ठान्न सक्छौँ सुसमाचारलाई कि यो चाहिँ मेरो लागि मात्र होइन, सानो समूहको लागि मात्र होइन, थोरै व्यक्तिको लागि मात्र होइन, सारा संसारभरि सबै ठाउँमा प्रचार हुन योग्य सुसमाचार, सबै क्षेत्रमा प्रचार हुन योग्य सुसमाचार लुका 24:47 भन्छ। सबै वर्गका मानिसहरूको बिचमा, सबै पृष्ठभूमिका व्यक्तिहरूको बिचमा, चाहे हाम्रो शैक्षिक स्थिति जस्तो होस्, जस्तो सुकै अवस्थामा हामी हौँ, चाहे हामी जुनैसुकै पृष्ठभूमिबाट आएका हौँ, जुनैसुकै वर्गका हामी हौँ, हामी सबैको निम्ति सुसमाचार उत्तम समाचार हो। यो प्रचार हुनुपर्छ अनि यसको लागि हामी निर्धक्क हुनुपर्छ र यसैलाई हामीले आफ्नो प्राथमिकता बनाउनुपर्छ भनेर लुकाले यहाँ लेखेका छन्। लुका 24:47 पनि म पढिदिन्छु। 47मा येशू आफैले भन्नुहुन्छ, पुनरुत्थान हुनुभएको येशूले अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। सबै जातिहरूलाई यो प्रचार हुनुपर्छ, यो सुसमाचार। लुका 4 अध्यायमा अब फर्किनुहोस्, लुका 4 अध्यायमा येशूको एजेन्डा, उहाँको प्राथमिकताले हामीलाई देखाउँछ कि उहाँको योजना साँच्चै बहुमूल्य छ, मानिसको लागि अत्यावश्यक छ र आकस्मिक छ। येशूको योजना तपाईँको निम्ति, मेरो निम्ति अपरिहार्य छ, नभई नहुने छ। येशूको योजना, येशूको सुसमाचार, येशूको प्राथमिकता। किनभने हामी देख्छौँ कि मानिस जातिको र तपाईँ र मेरो सबैभन्दा गहिरो आवश्यकता चाहिँ राजनीतिक परिवर्तन होइन। हाम्रो सबैभन्दा ठुलो आवश्यकता सुरक्षित भविष्य पनि होइन। हाम्रो सबैभन्दा ठुलो आवश्यकता आज यसरी हामीले देखाउनुहुन्छ यसै खण्डमा, हाम्रो सिद्ध जीवनसाथी पनि होइन। हाम्रो सबैभन्दा ठुलो आवश्यकता र प्रत्येक मानिसको सबैभन्दा ठुलो आवश्यकता, गहिरो आवश्यकता, गहिरो त्यो खाँचो हाम्रो पुनर्स्थापना हो। परमेश्वरले हामीलाई जे हुन बनाउनु भएको थियो त्यही अवस्थामा हामी पुनर्स्थापित हुनु, अर्थात् हाम्रो आवश्यकता हाम्रो उद्धार हो। किनभने तपाईँलाई बाइबलको कथा थाहा छ, किनभने मानिस जाति परमेश्वरले दिनुभएको योजनाअनुसार जिउन सकेको छैन। परमेश्वरले मानिसलाई आफ्नो योजनाअनुसार जिउन बनाउनु भयो, तर मानिसले परमेश्वरको योजनाअनुसार जिएको छैन। यसको सट्टा मानिस पापको बन्धनमा जकडिएको छ। र यहाँ लुका 4 अध्यायमा येशू भन्नुहुन्छ कि येशूको उद्देश्य, येशूको प्राथमिकता मानिसलाई त्यसै बन्धनबाट उद्धार गर्ने, स्वतन्त्रता दिने त्यो योजना, त्यो प्राथमिकता, त्यो उद्देश्य येशूको उद्देश्य। हाम्रो उद्धार नै येशूको प्राथमिकता हो र यही कुरा चाहिँ येशूको घोषणापत्रमा स्पष्ट रूपमा हामी देख्छौँ। र यो पुरै खण्डलाई नै, यो 14 देखि 30 पदसम्म पुरै खण्डलाई नै हामीले एउटै वाक्यमा पनि सारांशित गर्न सक्छौँ। त्यसलाई हामी मुख्य विचार पनि भन्ने गर्छौँ। यो चाहिँ हो येशूको मुख्य प्राथमिकता पापी मानिसहरूको उद्धार हो, तर धेरैले येशूको प्राथमिकतालाई स्वीकार गर्दैनन्। येशूको मुख्य प्राथमिकता पापी मानिसहरूको उद्धार हो, तर धेरैले येशूको प्राथमिकतालाई स्वीकार गर्दैनन्। यही मुख्य विचारलाई हामी दुईटा भागमा हेर्छौँ। यो खण्डको दुईटा भागमा 14 देखि 19 पदसम्म येशूको प्राथमिकता पापी मानिसको उद्धार हो भनेर हामी हेर्छौँ।
येशूको प्राथमिकता, येशूको एजेन्डा, येशूको प्राथमिकता पापी मानिसको उद्धार हो। र 20 देखि, यो चाहिँ 14 देखि 19 भयो सुरुमा है, येशूको प्राथमिकता पापी मानिसको उद्धार हो। अनि 20 देखि 30 पदमा हामी दोस्रो कुरा हेर्छौँ, त्यो धेरैले येशूको प्राथमिकतालाई स्वीकार गर्दैनन्। धेरैले येशूको प्राथमिकतालाई स्वीकार गर्दैनन्। र सुरुमा हामी हेरौँ येशूको प्राथमिकता पापी मानिसको उद्धार हो, 14 देखि 19 पदमा। म 18 पद फेरि एकचोटि यहाँहरूको बिचमा पढ्न चाहन्छु, कृपया यहाँहरूले बाइबलमा हेर्नुहोस्। 18 पदमा, 18 पदमा येशू भन्नुहुन्छ, परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। यो चाहिँ येशूको प्राथमिकता हो, यो येशूको घोषणापत्र हो, येशूको योजना हो, येशूले गर्ने उहाँको कामको जिम्मेवारी हो, उहाँको टास्क हो यो, होइन, जब डिस्क्रिप्सन हो यो येशूको। येशू आफैलाई यस विशेष कामको निम्ति अभिषेक हुनुभएको अर्थात् अलग पारिनु भएको हुनुहुन्छ भनेर उहाँ भन्नुहुन्छ। मैले अघि पनि भने, यसभन्दा अगाडिका अध्यायहरूले येशूको यस्तै परिचय दिएको छ, होइन? उहाँ अभिषिक्त हुनुहुन्छ, उहाँ ख्रिस्ट हुनुहुन्छ, उहाँ पवित्र आत्माले भरिपूर्ण हुनुहुन्छ, उहाँको जन्म नै पवित्र आत्माको, होइन, शक्तिद्वारा गर्भधारण भएर उहाँको जन्म भयो, होइन? र उहाँको बारेमा सुरुमै भनिएको छ, 1 अध्यायको 32 पदमा हेर्नुभयो भने उहाँ महान हुनुहुनेछ, उहाँ परम प्रधानका पुत्र कहलाइनुहुनेछ। उहाँको जन्मकै बेलामा, क्रिसमसको बेलामा गोठालाहरूलाई पनि भनिएको थियो, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ, अभिषिक्त जन हुनुहुन्छ र प्रभु हुनुहुन्छ। र यस अध्यायको ठिक अगाडि पनि उहाँको बप्तिस्मामा परमेश्वर पिताले उहाँलाई मेरा प्रिय पुत्र भनेर साक्षी दिनुहुन्छ। उहाँ पवित्र आत्माले परिपूर्ण हुनुहुन्छ, उहाँ अभिषिक्त जन हुनुहुन्छ, तर कुन कामको निम्ति, कुन योजनाको निम्ति? येशूको काम, येशूको योजना, उहाँको घोषणापत्र चाहिँ भर्खरै हामीले पढेको यो 18 र 19 पद जुन चाहिँ पुरानो करारमा आधारित छ, त्यहाँबाट आएको छ। उहाँको घोषणापत्र चाहिँ पुरानो करारमा आधारित छ। उहाँको योजना चाहिँ परमेश्वरको वचनमाथि नै आधारित छ भन्ने कुराले तपाईँलाई कतिको हर्षित तुल्याउँछ, कतिको उत्सुक बनाउँछ, कतिको परमेश्वरको वचनप्रतिको अझ बढी आदर बढाउँछ। उहाँको योजना चाहिँ नौलो कुरा छैन। उहाँको योजना, उहाँको घोषणापत्रमा चाहिँ उहाँले अनौठो कुरा ल्याउनु भएको छैन। एकदमै अनुभवमाथि आधारित गोप्य चलाक कुरा उहाँले लिएर आउनु भएको छैन। उहाँको योजना, उहाँको घोषणापत्र चाहिँ परमेश्वरको सुरुदेखिकै योजनामा आधारित छ। परमेश्वरको सुरुदेखिको योजना, अगाडिको यो बाइबलको अगाडिको भाग छ नि, होइन, यसलाई पुरानो करार भन्छ। अनि पुरानो करारकै प्रतिज्ञामा, पुरानो करारमै भएको परमेश्वरको योजनामा येशूको योजना, येशूको प्राथमिकता आधारित छ। यसैले उहाँले पुरानो करारको यशायाको पुस्तकबाट यो लिनुभयो भन्ने कुरा हामीले 17 पदमा देख्न पाउँछौँ। र यो चाहिँ यशाया 61बाट, यशायाको कुन खण्डबाट लिएको भनेर हेर्ने हो भने चाहिँ यशाया 61बाट। हाम्रो बाइबलको तलतिर तपाईँले हेर्नुभयो भने यस्तो तलपट्टि चाहिँ सन्दर्भ पद हुन्छ, होइन? अनि तपाईँहरू कतिजनाको बाइबलमा होला, अनि यहाँ चाहिँ तल तपाईँले यशाया 61 भनेर खोज्दै जानुभयो भने तपाईँले त्यो भेटाउन पाउनुहुन्छ। यशाया 61बाट यो खण्ड लिएको। र यशाया 61 अध्यायलाई नै दाबी गरेर त्यसलाई नै आधार बनाएर उहाँले यो नै मेरो योजना हो भनेर भन्नुहुन्छ। गरिबहरूलाई सुसमाचार सुनाउने, कैदीहरूलाई छुटकाराको घोषणा गर्ने, अन्धाहरूलाई दृष्टि दिने, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउने र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्ने। अब येशूले यहाँ के भन्नुभएको भनेर बुझ्न हामीले यशायाले सुरुमा के भनेका थिए र यशायाको मनमा यी पदहरूको अर्थ, यो शब्दको अर्थ के थियो भनेर बुझ्न आवश्यक छ, होइन? जहिले पनि हामी पुरानो करारलाई नयाँ करारमा उद्धृत गरेको देख्यौँ भने पुरानो करारको लेखकहरूको आशय के थियो त्यो पनि बुझ्न आवश्यक छ। अब यशायाको समयमा इजरायलीहरू बारम्बार परमेश्वरको विरुद्धमा जिरहेको कारण बेबिलोन भन्ने शक्तिशाली देशको अधीनमा, त्यो दासत्वमा परेका थिए। यति बेला यशायाले यो कुरा भन्दै गर्दा बेबिलोनमा इजरायलीहरूको कैद र निर्वासन चाहिँ यशाया भन्छन् इजरायलीहरूको हट्ठीपन र अपश्चातापी जीवनको प्रतिफल स्वरूप परमेश्वरको दण्ड थियो।
बेबिलोनको कैद चाहिँ परमेश्वरको दण्ड थियो, इजरायलीहरूमाथिको परमेश्वरको दण्ड, किनभने इजरायलीहरूले परमेश्वरलाई बारम्बार इन्कार गरिराखेका छन्, परमेश्वरको सन्देशलाई बारम्बार इन्कार गरेको। परमेश्वरले कति निम्तो दिनुहुन्छ, तिमीहरूको पाप सिन्दुरे रङ जस्तो गाढा र रातो भए तापनि मकहाँ आऊ, छलफल गरौँ, क्षमा गर्छु भन्दा पनि तिनीहरूले सधैँ परमेश्वरको सन्देशलाई इन्कार गरिरहन्छन्, हठी भइरहन्छन्, कठोर भइरहन्छन्, परमेश्वरदेखि फर्किन्छन्, परमेश्वरदेखि टाढा जान्छन्, परमेश्वरलाई उपहास हुने कुराहरू, परमेश्वरको अनादर हुने कुराहरू गरिरहन्छन्। यसकारण दण्डस्वरूप इजरायलीहरू, परमेश्वरको दण्डस्वरूप इजरायलीहरू बेबिलोनको कैदमा पर्छन्। बेबिलोनको कैद चाहिँ इजरायलीहरूको पापको निम्ति तिनीहरूले भोगिरहेको दण्ड हो। कैदमा तिनीहरू अरूको दासत्वमा जिउनु परेको थियो। तपाईँले यहाँ त्यो दासत्वको भाषा देख्नुहुन्छ होइन, थिचोमिचोमा परेकाहरू भनेर यहाँ येशूले लुका 4 अध्यायमा पनि भन्नुहुन्छ, वा कैदीहरू भनेर भन्नुहुन्छ। उनीहरू कैदमा परेका छन्, अरूको दासत्वमा, अरूको थिचोमिचोमा परेका छन्, तिनीहरूसँग स्वतन्त्रता छैन, तिनीहरू अनेक किसिमको थिचोमिचोमा परेर जिरहेका थिए यति बेला। तर परमेश्वरले यशैयाद्वारा यस्तो बाचा, यस्तो प्रतिज्ञा गर्नुभयो कि एक दिन आउनेछ जब परमेश्वरले अभिषेक गरेर पठाउनु भएका उद्धारकर्ता आउनुहुनेछ। परमेश्वरले नियुक्त गर्नुभएको, परमेश्वरले अभिषेक गर्नुभएको मुक्तिदाता मसीहा आउनुहुनेछ, जसले मानिसहरूलाई केवल बेबिलोनको कैदबाट मात्र छुटकारा दिनुहुने छैन। बेबिलोनकै कैदबाट छुटकारा दिन त कोरेस राजाले पनि सक्छ, अरू अरू शासकहरूले पनि सक्छ, प्रभुले उनीहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। यस्तो दिन आउनेछ, यस्तो मसीहा आउनुहुनेछ जसले चाहिँ बेबिलोनको कैदबाट मात्र होइन, तर बेबिलोनको कैदले चित्रको रूपमा देखाउन खोजेको सारा मानिस जातिको पापको दासत्वबाट पनि मानिसहरूलाई उद्धार गर्नुहुनेछ। बेबिलोनको दासत्व चाहिँ ठुलो गहिरो सत्यताको चित्र थियो प्रियहरू, दृश्य थियो। चित्रको रूपमा परमेश्वरले सिकाइराख्नु भएको थियो। इजरायलीहरू बेबिलोनको दासत्वमा परेको कुराले के कुरा सिकाइराख्नु भएको थियो, त्यो चित्रलाई प्रयोग गरेर, त्यो घटनालाई प्रयोग गरेर सारा मानिस जाति पनि योभन्दा ठुलो, योभन्दा खतरनाक दासत्वमा छ। त्यो चाहिँ के को दासत्वमा छ? पापको दासत्वमा छ। जबदेखि उनीहरू परमेश्वरको भूमि, अदनको बगैँचा, परमेश्वरको उपस्थितिबाट बाहिरिनु परेको थियो, निकालिनु परेको थियो, निर्वासित हुनु परेको थियो। उनीहरू निर्वासित भएर पापको दासत्वमा आदम र हव्वाको समयदेखि जिराखेका छन् भन्ने कुरा जनाउनलाई परमेश्वरले दण्डस्वरूप पाप गर्ने इजरायलीलाई बेबिलोनको दासत्वमा छोडिदिनु भएको थियो। र यहाँ येशूले लुका 4 अध्यायमा ठिक त्यही उद्धार ल्याउने प्रतिज्ञा गर्नुहुन्छ, अथवा त्यही उद्धार म ल्याउँछु भन्ने कुरा दाबी गर्नुहुन्छ, जुन चाहिँ यशैयाले अगाडिदेखि नै भनेका थिए। बेबिलोनको दासत्वबाट मात्र होइन, तिमीहरूलाई अझ बढी, अझ ठुलो उद्धारको आवश्यकता छ इजरायलीहरू भनेर यशैयाले सधैँ प्रचार गरिराखेका थिए। त्यो हो पापको दासत्वबाट उद्धार, पापको बन्धनबाट छुटकारा। लुका 4 अध्यायमा हामी त्यही कुरा देख्छौँ। येशूले भन्नुहुन्छ त्यो ल्याउने म नै हुँ, त्यो उद्धार म मात्र ल्याउन सक्छु भनेर येशू दाबी गर्नुहुन्छ। म हो त्यो अभिषिक्त जन भनेर येशू भन्नुहुन्छ। परमप्रभुको आत्मा म माथि छ भन्नुहुन्छ, येशू माथि छ। उहाँले नै यो गर्नुहुन्छ। गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। अब यहाँ भनेको गरिब भन्ने शब्द, कैदी, अन्धा र थिचोमिचोमा परेका भनेर प्रयोग भएको भाषा पनि यशैयाकै अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ। यशैयाको अनुसार यो शब्दहरूले पाप र अनाज्ञाकारिताको कारण परमेश्वरको दण्डमा परेका मानिसहरू भन्ने अर्थ देखाउँछ। पाप र अनाज्ञाकारिताको कारण परमेश्वरको दण्डमुनि जिरहेका मानिसहरूलाई जनाउने शब्दहरू चाहिँ गरिब, कैदी, अन्धा, थिचोमिचोमा परेकाहरू। यो पदमा गरिब भनेको केवल भौतिक र आर्थिक रूपमा गरिब भनेर मात्र हामीले बुझ्नु हुँदैन। झन् अब गरिबहरूले येशूमा विश्वास गर्यो भने त रातारात धनी भइन्छ भन्ने त विश्वास गर्ने नै होइन, झनै होइन। यशैयामा गरिब भनेको परमेश्वरसँग सङ्गति टुटेको, परमेश्वरको प्रतिज्ञाको देश, दुध र मह बग्ने देशबाट निकालिएको र परमेश्वरको दण्ड स्वरूप बिरानो देशमा दुखित भएर बसेको, कष्टित भएर बसेको व्यक्तिहरू हो। यशैयामा गरिब तिनीहरू पनि हुन् जो चाहिँ नम्र रूपमा आफ्नो त्यो गरिब अवस्थालाई महसुस गरेर परमेश्वरको सहायताको लागि पुकार्छन्। तिनीहरू पनि यशैयामा गरिबहरू भनेर चिनिएको छ। अनि अन्धा, कैदीहरू र थिचोमिचोमा परेकाहरूले पनि परमेश्वरको दण्डमुनि परेका मानिसहरूको बारेमा नै बताउँछ। यशैया 6 अध्यायतिर हेर्नुभयो भने 6 अध्यायमा परमेश्वरले तिनीहरूको आँखा अन्धो पारिदिनुहुन्छ ताकि तिनीहरूले नदेखुन्, नबुझुन्, नसुनुन्। अनि त्यो चाहिँ किन परमेश्वरले त्यस्तो गर्नुहुन्छ? त्यो परमेश्वरको दण्ड थियो, परमेश्वरको न्याय थियो। किन परमेश्वरको न्याय थियो? किनभने तिनीहरूले बारम्बार परमेश्वरको सन्देशलाई इन्कार गरेर जिरहेका थिए। त्यो अन्धा हुनु भनेको यहाँको भाषामा चाहिँ शारीरिक अन्धापनको मात्र कुरा गरेको होइन, परमेश्वरको दण्ड परेको, परमेश्वरको न्याय परेको कुरा यहाँ यशायामा हामी देख्न सक्छौँ। र यही कुरा येशूले लुका 4 अध्यायमा देखाउनुहुन्छ। र येशू भन्नुहुन्छ, म त्यो दण्डबाट मानिसहरूलाई उद्धार गर्न आएको हुँ। येशू पापको कारण परमेश्वरको दण्डको योग्य मानिसहरूलाई उद्धार गर्न आउनुभयो। तर येशूले ल्याउनु भएको उद्धार किन आवश्यक छ भन्ने हाम्रोमा प्रश्न आउन सक्छ। त्यो प्रश्नको उत्तर म यसरी दिन चाहन्छु। हामी सबैमा चाहिँ स्वाभाविक रूपमा पापका नतिजाहरूप्रति असन्तुष्टि छ। पापको नतिजाहरूलाई तपाईँले हेर्नुभयो भने हाम्रो समाजमा भएको भ्रष्टाचारदेखि हामी यति वाक्क दिक्क भएको छौँ, होइन र? हाम्रो समाजमा हुने अन्याय, जब हिंसा जब हामी देख्छौँ, जब हामी युद्ध देख्छौँ, होइन, जब रोग बिमार देख्छौँ, मृत्यु देख्छौँ, हामी विचलित हुन्छौँ, हामी दुखित हुन्छौँ, हामीलाई खिन्न लाग्छ, यस्तो पनि जीवन, यस्तो जिउनु पर्ने, हामीले यो सहनु पर्ने, किन यो भएको होला भन्ने प्रश्न हामीमा आउँछ, होइन र? त्यो स्वाभाविक प्रश्न हामीमा आउँछ। यी कुराहरू हामीलाई स्वभावैले गलत लाग्छ र हामी तिनलाई हटाउन चाहन्छौँ। तर हामी धेरै पटक पापको नतिजालाई मात्र हेर्छौँ, पापले के कुरा बिगार्यो भन्ने कुरालाई मात्र हेर्छौँ, होइन, खराब के के भएको छ हाम्रो वरिपरि भन्ने मात्र हेर्छौँ। तर हामी पापको जरासम्म भने पुग्दैनौँ। त्यसको उपचारको लागि हामी सिधै, होइन, छोटो बाटो मात्र लिन चाहन्छौँ, सिधै सिधै त्यो बाहिरको लक्षणहरू मात्र समाधान गर्न हामी चाहन्छौँ, तर त्यो रोग के हो भनेर हामी सोधिराखेका हुँदैनौँ। तर बाइबलले चाहिँ प्रियहरू हामीलाई त्यसको जरासम्मै पुगाउँछ। हामीले वरिपरि देखेका यी नतिजाहरूको खास कारण के हो, जरा के हो, मुटु के हो, समस्याको मुटु के हो भनेर चाहिँ हामीलाई बाइबलले देखाउँछ। र बाइबलले चाहिँ पापलाई, पाप भनेको के हो भनेर भन्छ भने पापलाई केवल हामीले आफैले सुधार गर्न सकिने समस्याको रूपमा देखाउँदैन। हामी आफैले सुधार गरेर सुधार हुने समस्याको रूपमा बाइबलले देखाउँदैन। बाइबलले पापलाई यस्तो विकृतिको रूपमा प्रस्तुत गर्छ जसले हाम्रो सोच विचार, हाम्रो इच्छा चाहना र भावनालाई यति भ्रष्ट पारेको छ कि हाम्रो हृदय चाहिँ, हाम्रो हृदयको झुकाव चाहिँ परमेश्वरतिर होइन, हामीलाई बनाउनु हुने सुन्दर र महान परमेश्वरतिर होइन, हामीलाई उद्धार गर्न आउनुभएको सुन्दर र महान मुक्तिदातातिर होइन, तर विकृत थोकहरूतिर झुकेको छ। हाम्रो हृदय बाङ्गो भएको छ, बटारिएको छ भनेर बाइबलले भन्छ। त्यो चाहिँ पाप हो। हाम्रो हृदयले परमेश्वरलाई चाहँदैन, सृजित थोकहरूलाई चाहन्छ, परमेश्वरलाई इन्कार गर्छ। हाम्रो इच्छा, हाम्रो भरोसा, हाम्रो खुसी परमेश्वरमा होइन, सृष्टि गरिएका थोकहरूमा, हाम्रो आफ्नै इच्छा चाहनाहरूमा, हाम्रो आफ्नै बल र बुद्धिमा, हाम्रो आफ्नै शक्ति समझ शक्तिमा हामीले खोजिराखेका हुन्छौँ। यो नै पापको मूल समस्या। हामी परमेश्वरलाई होइन, अरू कुराहरूलाई पुज्न, अरू कुराहरूलाई प्रेम गर्न, आफ्ना मूर्तिहरू बनाउन हाम्रो जीवन खर्च गरिराखेका हुन्छौँ। यो नै पापको ठुलो समस्या हो, यो नै पापको मुटु हो। परमेश्वरसँगको सम्बन्ध टुट्नु, परमेश्वर चाहिँदैन भन्नु, मलाई मेरो जीवनको मर्जी, म जे गर्न चाहन्छु गर्छु, मलाई परमेश्वर चाहिँदैन, वा परमेश्वरको बारेमा एकदमै सतही विचार राख्नु, यो मेरो धार्मिक कर्तव्य हो, ठिक छ चर्च जाउँ केही छैन, सङ्गति गरौँ केही छैन, भजन गाउँ ठिक छ, तर मेरो जीवनको प्रभु चाहिँ म आफै हो भनेर हामी भनिराखेको हुन्छौँ। त्यो नै पाप हो। र येशू लुका 4 अध्यायमा भन्नुहुन्छ, येशू हामीलाई त्यो पापबाट उद्धार गर्न आउनुभएको छ। उहाँ हामीलाई परमेश्वर विहीनताको त्यो जुन गरिबी छ, त्यो गरिबीबाट उद्धार गर्न आउनुभएको छ। हामीलाई हाम्रो पापबाट उद्धार गर्न सक्ने कुरा चाहिँ हामीले आफैले बनाएका नियमहरू होइनन्। हामीले होइन नयाँ वर्ष आउँदाखेरि के गर्छौँ, नयाँ नयाँ नियमहरू बनाउँछौँ, हाम्रो डायरी निकाल्छौँ, अनि यो वर्षभरि चाहिँ म यो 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 गर्छु, होइन, यो आदतहरू म सुधार्छु, अबदेखि दिनमा यति घन्टा मात्र फोन हेर्छु, होइन, अनि 1 घन्टा म वाकिङमा जान्छु भनेर हामी भन्छौँ, रेजोल्युसन बनाउँछौँ, होइन, नयाँ योजनाहरू बनाउँछौँ। तर ती कुराहरूले हामीलाई हाम्रो पापबाट उद्धार गर्न सक्दैन, हाम्रो हृदयलाई परिवर्तन गर्न सक्दैन। हाम्रो धार्मिक वा आत्मिक अनुशासनले पनि हाम्रो हृदयलाई परिवर्तन, भित्री रूपमा परिवर्तन गर्न सक्दैन। ती कुराहरूले बाहिरी र क्षणिक परिवर्तन चाहिँ ल्याउँछ, तर ती कुराहरूले हाम्रो हृदयभित्रको चाहनामा काम गर्दैन, हाम्रो हृदयभित्रको इच्छामा काम गर्दैन, हामीलाई परमेश्वरलाई प्रेमिलो रूपमा देखाउँदैन। केवल येशूले मात्र, यहाँ भन्नुहुन्छ, येशूले मात्र हाम्रो भित्री समस्या, हाम्रो मुटुको समस्या, होइन, समस्याको मुटु नै मुटुमा छ, होइन, हृदयको समस्या, त्यो जरालाई केवल येशूले, येशूको सुसमाचारले मात्र समाधान गर्नुहुन्छ। येशूले ल्याउनु भएको उद्धारले मात्र त्यो समस्या प्रियहरू समाधान हुन सक्छ। यसैले आज हामी अहिले चाहिँ येशू ख्रीष्टको यो प्रतिबद्धता, येशू ख्रीष्टको यो प्राथमिकता, येशूको यो एजेन्डालाई बुझौँ। हामी आफ्नो अवस्थालाई जानौँ। हामी परमेश्वरप्रतिको विद्रोही स्वभावमा जिरहेका मानिसहरू हौँ, तर येशू आउनुभएको छ जसले हामीलाई उद्धार गर्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। अनि यसैले उहाँले ल्याउनु भएको उद्धारप्रति हामी पश्चातापी भएर उहाँतिर फर्केर उहाँलाई स्वीकार गरौँ। उहाँले मात्र मलाई उद्धार गर्नुहुन्छ भनेर उहाँमा भरोसा गरौँ। आफ्नो कर्ममा होइन, आफ्नो बलमा होइन, आफ्नो खुबीमा होइन, आफ्नो शक्ति सामर्थ्यमा होइन, आफ्नो ज्ञान र बुद्धि र तर्कमा पनि होइन, येशूले ल्याउनु भएको उद्धारमा येशू मात्र त्यो व्यक्ति हुनुहुन्छ जसले हामीलाई उद्धार गर्नुहुन्छ, हामीलाई पापबाट बचाउनुहुन्छ, पापको दलदलबाट निकाल्नुहुन्छ। यो कुरामा हामी उहाँमा भरोसा गरौँ, उहाँतिर फर्कौँ, उहाँमा विश्राम लिउँ, उहाँलाई हेरौँ। उहाँ हामीलाई उद्धार गर्न आउनुभएको छ। यो येशूको प्राथमिकता हो, यो उहाँको एजेन्डा हो र यो नै तपाईँ र मेरो सबैभन्दा ठुलो आवश्यकता पनि हो। हाम्रो निम्ति येशूको यो योजना, उद्धार, पाप क्षमाको योजना अपरिहार्य छ प्रियहरू। येशूको प्राथमिकता हाम्रो जीवन सुखदायी बनाउनु, अझ सहज बनाउनु होइन। अब यही पदहरूलाई लिएर कतिले चाहिँ येशूको प्राथमिकता चाहिँ समाजको कल्याण गर्नु हो, लिबरेसन ल्याउनु हो, लिबरेसन थियोलोजी होइन इस्टाब्लिस भएको छ, त्यस्तो ल्याउनु हो भनेर पनि व्याख्या गरेको हामी देख्छौँ। तर यी पदहरूमा हामीले यसको अर्थलाई हेर्ने हो भने यसले हामीलाई देखाउँछ कि हो होइन, गरिबहरूलाई कल्याण गर्नु, दया देखाउनु आफैमा खराब कुरा होइन। बिरामीहरूलाई चङ्गाई येशू आफैले पनि गर्नुभयो, शारीरिक रूपमा अन्धा भएकाहरूलाई पनि उहाँले दृष्टि दिनुभयो। तर ती सबैबाट येशूले मानिसलाई कति बढी हाम्रो सबैभन्दा ठुलो समस्या पापबाट उद्धारको खाँचो छ र उहाँ नै त्यो उद्धारकर्ता हुनुहुन्छ भनेर देखाउनु भएको थियो। येशूले केवल हाम्रो पापको रोगका लक्षणहरूमा मात्र काम गर्नुहुन्न भन्ने कुरा आज हामीले याद गर्नुपर्छ। उहाँले हाम्रो पापको जरालाई नै, हाम्रो पापको मुख्य समस्यालाई नै, अर्थात् हाम्रो हृदयलाई नै निको पार्नुहुन्छ, हाम्रो हृदयलाई नै परमेश्वरतिर, परमेश्वरका कुराहरूतिर फर्काउनुहुन्छ। अनि यस्तो उद्धारको खाँचो चाहिँ हामी प्रत्येकलाई छ, तपाईँलाई छ, मलाई छ, हामी सबै मानिसलाई छ। र यो उद्धार केवल येशूमा मात्र हामी पाउँछौँ, केवल येशूमा मात्र। यदि येशूको प्राथमिकता यो हो भने, यदि येशू ख्रीष्टको प्राथमिकता चाहिँ पाप क्षमा, उद्धारको सुसमाचारलाई सुनाउनु हो भने, तपाईँले यहाँ यो पदहरूलाई सरसर्ती हेर्नुभयो भने त्यहाँ चाहिँ येशू ख्रीष्टले यो घोषणा गर्ने, प्रचार गर्ने, बोल्ने कुरालाई कति धेरै महत्त्व दिनुभएको छ हेर्नुहोस् त। जस्तै हेर्नुहोस् त 18 पदमा, परमप्रभुको आत्मा ममाथि छ किनभने गरिबहरूलाई सुसमाचार के गर्न, सुनाउनको निम्ति भनेर भनेको छ होइन। त्यसपछि फेरि परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति भनेर भनेको छ होइन। उहाँले पुस्तक खोल्नुभयो, पढ्नुभयो, व्याख्या गर्नुभयो। 43 पदमा, 4 अध्यायको 43 पदमा तपाईँले हेर्नुभयो भने मैले परमेश्वरका राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउनु पर्छ किनकि म यसैको निम्ति पठाइएको हुँ भनेर येशू भन्नुहुन्छ। त्यो सुनाउने कुरामा, घोषणा गर्ने कुरामा, सुसमाचार सुनाउने कुरामा, उद्धारको बारेमा सुसमाचार सुनाउने कुरामा येशू ख्रीष्ट प्रतिबद्ध, सङ्कल्पित, समर्पित हुनुहुन्छ। चर्चको रूपमा, क्रिस्चियन चर्चको रूपमा हाम्रो प्राथमिकता पनि येशूको प्राथमिकता जस्तै नै हुनुपर्छ। हाम्रो सबैभन्दा ठुलो लगानी, हाम्रो सबैभन्दा ठुलो बल, हाम्रो सबैभन्दा ठुलो फोकस, केन्द्र, ध्यान येशूको सुसमाचार, उद्धारको सुसमाचार प्रचार गर्नेमा नै हुनुपर्छ। हो, हामीले गर्न सक्छौँ, सहायता गर्न सक्छौँ, गरिबहरूलाई राहत दिन सक्छौँ, त्यो आफैमा नराम्रो कुरा छैन होइन। हामी दया देखाउन सक्छौँ, कृपाको सेवाहरू गर्न सक्छौँ होइन। जेलमा गएर हामी मिनिस्ट्री गर्न सक्छौँ, कैदीहरूको बिचमा हामी सान्त्वनाको सेवा गर्न सक्छौँ। त्यो सबै आफैमा खराब कुरा छैनन्, असल कुरा छन्।
तर ती सबै गर्दै गर्दा हाम्रो चर्चको केन्द्रमा चाहिँ, हाम्रो पुलपिटको केन्द्रमा चाहिँ हाम्रो मुख्य प्राथमिकता, हाम्रो योजना, हाम्रो घोषणापत्र, हाम्रो सबैभन्दा ठुलो प्राथमिकता यही उद्धारको सुसमाचारको प्रचार हुनुपर्छ प्रियहरू। येशू ख्रीष्टको उद्धारको सुसमाचार प्रचार, पापको क्षमाको प्रचार र पाप क्षमा केवल येशूमा मात्र पाइन्छ भन्ने कुराको प्रचार हाम्रो चर्चको केन्द्रमा हुन आवश्यक छ। र येशू ख्रीष्टको उद्धारद्वारा पाप क्षमा पाएका, स्वतन्त्र भएका विश्वासीहरूको रूपमा हामी हो असल राजनीतिमा जान सक्छौँ, कल्याणको काम गर्न सक्छौँ, होइन? अनि हामीले असल, होइन, असल काम गरेर समाजको भलाइ गर्न सक्छौँ। तर चर्चको मिसन, चर्चको केन्द्रमा, चर्चको मुटुमा, चर्चको धड्कन येशू ख्रीष्टको सुसमाचार नै हुनुपर्छ। र हामीले व्यक्तिगत रूपमा आफैले आफैलाई सोध्नुपर्ने प्रश्न चाहिँ के हो भने, हामीले अहिले पनि सोध्नुपर्ने प्रश्न के हामीले पापलाई यस्तो गहिरो तरिकाले सोचेका छौँ कि छैनौँ, जस्तो येशूले सोच्नु भएको छ गहिरो तरिकाले, त्यसरी हामीले सोचेका छौँ कि छैनौँ? कि हामीले के हुन्छ र, मेरो जीवन मेरो खुसी, पाप केही पनि होइन, मैले अरूलाई हानि गरेको छु र, होइन, पाप सानोतिनो पाप, झिना मसिना पाप परमेश्वरले क्षमा गरिहाल्नुहुन्छ नि भन्ने सोच हामीमा छ। वा अरू जति त म पापी छैन, ऊ त्यो मान्छेले कति धेरै पाप गरेको छ, त्यस्तो त म भइसकेको छैन नि त, मैले पनि पाप त गर्छु तर त्यो जति त म पापी छैन, त्यति अधर्मी छैन, म त आधारभूत रूपमा होइन असलै हो, राम्रै हो, सफा नै छु नि म, होइन भन्ने सोच हामीमा छ भने येशूको डायग्नोसिसले, येशूको उपचारले, येशूको त्यो होइन रोग पत्ता लगाउने प्रविधिले देखाउँछ कि हाम्रो पाप चाहिँ हामीले सोचे जस्तो साधारण कुरा होइन। येशूको डायग्नोसिसले देखाउँछ कि पाप चाहिँ परमेश्वरको विरुद्धको विद्रोह हो, हाम्रो हृदय बटारिनु हो, बाङ्गिनु हो, परमेश्वरतिर नभएर अरू कुरातिर झुकावमा जानु हो। र पापको विरुद्धको न्याय परमेश्वरको दण्ड हो। यो एकदमै गम्भीर कुरा हो। पवित्र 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 परमेश्वरको विरुद्धमा जिउनु पाप, धर्मी परमेश्वरको विरुद्धमा जिउनु, उहाँलाई तपाईँ परमेश्वर हुनुहुन्न भनेर भन्नु पाप हो। के व्यक्तिगत रूपमा र चर्चको रूपमा पनि हामी पापको त्यो गम्भीरतालाई ध्यान दिन्छौँ र ख्रिस्टमा पाइने त्यो पाप क्षमाको प्रचारलाई हामीले प्राथमिकता दिन्छौँ। र के हामी येशूको यस प्राथमिकतामा विश्राम पनि लिन्छौँ, सान्त्वना पाउँछौँ, ढुक्क हुन्छौँ कि हाम्रो प्रयासहरूले होइन, हाम्रो नीति नियमले होइन, येशू स्वयंले मात्र हामीलाई उद्धार गर्नुहुन्छ। हाम्रो सुसमाचारमा, हाम्रो चेलापनहरूमा, हाम्रा अरू होइन वान टु वान होइन यो डिसाइपलसिपमा, हाम्रो भेटघाटहरूमा, हाम्रो घरेलु सङ्गतिहरूमा पापप्रतिको यो गम्भीरता, हाम्रो व्यक्तिगत कुराकानीहरूमा पनि, एकअर्कासँग गरिने कुराकानी, चर्च सदस्य चर्च सदस्य भेटेर गरिने कुराकानीहरूमा पनि के पापप्रतिको यो गम्भीरता छ? के ख्रिस्टको त्यो उद्धारको प्राथमिकतालाई हामीले महत्त्वपूर्ण ठानेका छौँ? अनि के हामी दैनिक जीवनमा आफैमा होइन येशूमा भर पर्छौँ र हिब्रूको लेखकले भने जस्तै हामी उहाँलाई निरन्तर हेरिरहन्छौँ जसले हाम्रो विश्वास सुरु र पुरा गर्नुहुन्छ। हामीले सुरुमा हेऱ्यौँ येशूको प्राथमिकता पापी मानिसहरूको उद्धार हो। तर अब छोटकरीमा, एकदमै छोटकरीमा हामी यहाँ 20 पददेखि 30 पदसम्म देख्न सक्छौँ कि धेरैले येशूको प्राथमिकतालाई स्वीकार गर्दैनन्। अब 22 पदमा एकचोटि हेर्नुहोस् त। 22 पदमा सुरुमा हेर्दाखेरि चाहिँ सबैजनाले येशूको यो प्रचार सुनेर, उहाँको घोषणापत्र भन्यौँ हामीले होइन, उहाँको योजना एजेन्डा सुनेर, उहाँको प्लान सुनेर होइन, सबैजनाले उहाँको सराहना गर्यो भनेर भनेको छ। सराहना भनेको चाहिँ प्रशंसा गर्यो भनेको छ। सबैजना खुसी नै भएको जस्तो देखिन्छ यसो हेर्दाखेरि। अनि उहाँको कृपापूर्ण वचनमा छक्क पर्यो भनेर पनि भनेको छ मानिसहरू होइन। तर तिनीहरूको समग्र प्रतिक्रिया चाहिँ कस्तो हुन्छ भने येशूलाई नपत्याउने किसिमको हुन्छ। त्यसकै छेउमा हेर्नुहोस् त, त्यही 22 पदमै तिनीहरूले भने यिनी योसेफका छोरा होइनन् र भनेर जुन भनेको छ त्यो चाहिँ उहाँको प्रशंसा गरेको होइन, होइन, उहाँलाई एकदमै आदर गरेको होइन, तर नपत्याएको, उहाँलाई खिसी गरेको, यो त्यही केटा होइन र, त्यही सिकर्मीको छोरा होइन र, उसले यस्तो दाबी गर्ने, उद्धार गर्न आएको भनेर दाबी गर्ने, मसिया हुँ भनेर दाबी गर्ने भनेर चाहिँ यी मानिसहरूले यो चाहिँ नासरत भन्ने ठाउँमै भएको कुरा हो जहाँ चाहिँ येशू हुर्किनु भएको, येशूलाई सधैँ देखिरहेको मान्छेहरू, 16 पदमा त्यही भनेको छ होइन। ती मानिसहरूले येशूलाई साँचो रूपमा चिन्न सक्दैनन् प्रियहरू। येशूको परिचयलाई, येशूको व्यक्तित्वलाई तिनीहरूले चिन्न सक्दैनन्। उहाँको वचन सुन्दाखेरि एकदमै खुसी भए होइन, मन पनि पराए होइन, हाँसे पनि होलान् अथवा एकदमै राम्रो प्रतिक्रिया दिए, टाउको हल्लाए, होमा हो भनिदिए। तर उहाँलाई नै भने तिनीहरूले स्वीकार गरेनन्, येशूलाई नै भने तिनीहरूले स्वीकार गरेनन्। र यो चाहिँ हाम्रो निम्ति पनि एउटा जोखिम हो। हामी चर्च आउन खुसी हुन सक्छौँ, वचन सुन्न पनि खुसी हुन सक्छौँ, तर के तपाईँ र मैले येशूलाई साँच्चै व्यक्तिगत रूपमा स्वीकार गरेका छौँ? के हामीले येशूलाई साँच्चै प्रिय ठानेका छौँ? के येशूमा हामी साँच्चै आनन्दित हुन्छौँ? कि हामीले यसलाई ड्युटी मात्र बनाएको छौँ होइन, परम्परा मात्र बनाएको छौँ, नैतिक नियम जस्तो मात्र बनाएका छौँ? तपाईँले यस्तो अनुभव गर्नुभएको छ होला, नहुन पनि सक्छ, तर छ होला त्यस्तो अवस्था जब तपाईँले भनेको कुरा ठिक हो भनेर मान्छेलाई थाहा हुन्छ होइन, अनि तपाईँले गरेको काम साँचो हो भनेर पनि मान्छेहरूलाई थाहा हुन्छ। तर थाहा पाएरै पनि कहिलेकाहीँ मान्छेहरूले अरू अरू मान्छेले के भन्ला भनेर तपाईँको साथ दिँदैनन्, अरूको साथ छुट्ला भनेर उनीहरू सत्यमै भए पनि तपाईँको पक्षमा उभिँदैनन्। तपाईँहरूसँग एक्लै भेट्दा होमा हो थपिदिन सक्छन् होइन, तर मनमा नै के भनिराखेको हुनसक्छ, कहाँ पत्याउँछु तिमीलाई म होइन भन्ने विचार हुनसक्छ। यस्तो विचार हामीमा पनि कहिलेकाहीँ आउन सक्छ। यहाँ यस खण्डमा पनि येशूलाई उहाँका गाउँका मानिसहरूले, उहाँकै होइन आफन्त परिवारहरूले पत्याउँदैन, किनभने उहाँले प्रचार गर्नुभएको कुरा त ठिकै थियो, बाइबल नै पढेर सुनाउनु भएको थियो, तर उहाँले 21 पदमा के भन्नुभएको थियो भने, हेर्नुहोस् त 21 पदमा, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ। उहाँले यत्तिकै पढेर सुनाउनु अनि आउँदै हुनुहुन्छ प्रतिज्ञाको मसिह भनेको भए सायद उनीहरूले होइन स्वीकार गर्थ्यो होला, ल ताली बजाइदिन्थ्यो होला, धन्यवाद भाइ एकदमै राम्रो प्रचार गर्नुभयो भन्थ्यो होला। तर येशूले चाहिँ के भनिदिनुहुन्छ भने पुरानो करारको केन्द्र नै म हो, पुरानो करारको पूर्णता नै म हो, अनि त्यहाँ प्रतिज्ञा गरेको मसिह नै मै हो भनेर येशू यहाँ भन्दै हुनुहुन्छ। यो त एकदमै ठुलो क्लेम थियो, एकदमै ठुलो दाबी थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, जसरी लुकाले हामीले पछि 24 अध्याय पनि देखाउँछ, पुरानो करार येशूको बारेमा हो। येशूले यो उहाँको आफ्नै प्रचारमा देखाउनुहुन्छ। अनि यी मानिसहरूले यो कुरालाई स्वीकार गर्दैनन्। त्यस्तो मान्छेहरू पनि तपाईँले देख्नुभएको होला, वा तपाईँ नै त्यस्तो व्यक्ति पनि हुनुहुन्छ होला कि येशू साँचो हुनुहुन्छ, असल हुनुहुन्छ भनेर थाहा छ र होइन यस्तो व्यक्तिहरू सुन्नुभएको होला जसले चाहिँ भनेको छ मैले त पुरै बाइबल पढिसकेको छु नि भनेर नि भनेको सुन्नुभएको होला, मैले बुझेको छु भनेर भन्छन्, टाउको हल्लाउँछन्। तर येशूलाई विश्वास गर्ने कुरा आउँदा, पश्चाताप गरेर येशूतिर फर्किने कुरा आउँदा, येशूलाई स्वीकार गर्ने कुरा आउँदा, येशू मेरो मुक्तिदाता, मेरो प्रभु हुनुहुन्छ, मेरो जीवनको मालिक हुनुहुन्छ, येशूको प्रभुत्वलाई, येशूको मेरो जीवनमाथि पनि येशूको सार्वभौमतालाई स्वीकार गर्ने कुरा आउँदा म विश्वास गर्दिनँ, मलाई चाहिँदैन, म आफ्नै तरिकाले जिउँछु, मेरो लागि येशूभन्दा अरू नै कुरा बढी महत्त्वपूर्ण छ, मेरो लागि येशूको योजना, येशूको एजेन्डा, येशूको प्राथमिकता भन्दा मेरो आफ्नै एजेन्डाहरू बढी महत्त्वपूर्ण छ भन्ने विचार आउन सक्छ। तपाईँ र म यस्तो विचारबाट होसियार हौँ प्रियहरू, यस्तो विचारबाट होसियार हौँ जहाँ हामी येशूलाई महत्त्वपूर्ण ठान्दैनौँ, येशूलाई बहुमूल्य ठान्दैनौँ, येशूलाई अनमोल ठान्दैनौँ। यसरी येशूले तिनीहरूको उहाँप्रतिको खिसीलाई बुझेर तिनीहरूकै मनको कुरा तिनीहरूकै बिचमा यो प्रचलित रहेको उखानको भाषामा तिनीहरूलाई भनिदिनुहुन्छ। 23 पदमा हेर्नुहोस् त, त्यो चाहिँ उखान हो होइन। उहाँले तिनीहरूलाई भन्नुभयो, निसन्देह तिमीहरूले मलाई यो उखान भन्नेछौ, ए वैद्य आफैलाई निको पार। कफरनौममा अब उहाँको सेवकाईको बारेमा यो मान्छेहरूले सुनेको हुनुपर्छ र कफरनौममा तिमीले जे जति गर्यौ भन्ने हामीले सुनेका थियौँ, ती यहाँ आफ्नो सहरमा पनि गर। उनीहरूले येशूको सेवकाईको बारेमा सुनेका छन् र ती सबै सुनेर पनि येशूलाई ग्रहण गर्नु, येशूलाई मसीह र प्रभु भनेर स्वीकार गर्नुको सट्टा तिनीहरू आफ्नो कठोर हृदयको साथ नै येशूलाई इन्कार गरिरहन्छन्। अघि हामीले पाप भनेको हृदयको झुकाव येशूतिर अथवा परमेश्वरतिर नभएर आफैतिर वा सृजित कुराहरूतिर मात्र लाग्नु हो, हृदय बाङ्गो हुनु हो भनेर भनेका थियौँ नि होइन। त्यस्तै यिनीहरूको हृदय पनि यति बाङ्गो भएको छ कि यिनीहरू येशूको उद्धारको प्रतिज्ञा, येशूको उद्धारको सुसमाचार सुनेर पनि येशूलाई इन्कार गर्छन्। उनीहरू त यस्तो व्यक्ति बन्न खोजिराखेका छन् यहाँ जसले चाहिँ मैले जस्तो तालमा नचाउँछु त्यस्तै तालमा येशू नाचिदिनु भएको होस्, मैले जे गराउन चाहन्छु त्यस्तै मात्र येशूले गरिदिनु भएको होस्, किन उद्धारको कुरा गरिरहेको, किन पाप क्षमाको कुरा गरिरहेको, हामी पापी हो भन्ने आचरण उनीहरूमा छ, होइन? मलाई किन मुक्तिदाता चाहियो, किन मसीह चाहियो भन्ने खालको आचरण उनीहरूमा छ। उनीहरू येशूको आश्चर्यकर्म हेर्न चाहन्छन्, होइन, चिन्न खोज्छन्। कफर्नहुममा तिमीले जे जति गर्यो अचम्मका कामहरू येशूले गर्नुभयो कफर्नहुममा, त्यस्तै हामीलाई पनि गर, मनोरञ्जन गर हामीलाई भन्ने आचरण उनीहरूमा छ। कतिपटक हामीहरूमा पनि प्रियहरू येशू ख्रीष्टको सुसमाचारमा भन्दा बढी अन्य कुराहरूमा हाम्रो मन लागिराखेको हुनसक्छ, होइन? येशूको प्राथमिकता भन्दा पनि बढी अन्य कुराहरूमा हाम्रो मन लागिराखेको हुनसक्छ। हामी ती कुराहरूमा बढी केन्द्रित भइराखेको हुनसक्छ, अल्मलिराखेका हुन्छौँ र येशूलाई नै हाम्रो एजेन्डातिर, येशूको एजेन्डातिर होइन, येशूको घोषणापत्रमा हामी सामेल हुने, हामी सहमत हुने भन्दा पनि आफ्नो घोषणापत्र लिएर चाहिँ येशूलाई दिने, आफ्नो एजेन्डाहरू लिएर येशूलाई दिने र येशूलाई चाहिँ हाम्रो कामदार जस्तो बनाइदिने, यो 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 एजेन्डाहरू पुरा गर्नु पर्यो भनेर उहाँलाई हाम्रो कर्मचारी बनाएर राख्ने परीक्षा चाहिँ हामीमा आउँछ। अर्को शब्दमा भन्ने हो भने येशूको सुसमाचारलाई घटाउने, येशूको सुसमाचारलाई आफ्नै संस्करण दिने, आफ्नै नयाँ रूप दिने, आफ्नै नयाँ रङ दिने परीक्षा हामीमा आउन सक्छ प्रियहरू। र यो नासरतमा भएका यी मानिसहरूले ठिक त्यही गरिराखेका छन्। येशूलाई उनीहरूकै बिनको तालमा, उनीहरूकै होइन त्यो बाँसुरीको तालमा नाच्नु भएको होस्, उनीहरूको इसारामा नाचिदिनु भएको होस् भन्ने चाहिँ यिनीहरूको विचार छ। र यस्तो खालको येशूलाई इन्कार गर्ने, येशूको सुसमाचारलाई इन्कार गर्ने, येशूको योजना र एजेन्डालाई इन्कार गर्ने कुराको बारेमा येशू भन्नुहुन्छ कि तिनीहरू चाहिँ यति बेला त्यस्तै इजरायलीहरू बनेका छन्, पुरानो करारमा भएको इजरायलीहरू जस्तै, जो चाहिँ बागी भएर परमेश्वरदेखि टाढा भएका छन्, जसले चाहिँ परमेश्वरका अरू अगमवक्तालाई, अगमवक्ता भनेको चाहिँ परमेश्वरको वचन भन्ने मान्छेहरूलाई इन्कार गरिरहेका थिए, त्यस्तै यिनीहरू पनि भएका छन्। परमेश्वरको अगमवक्तालाई अनादर गर्ने इजरायली जस्तै यिनीहरू पनि भएका छन् भनेर येशू भन्नुहुन्छ। त्यसैले 24 पदमा तपाईँले यो देख्न सक्नुहुन्छ, होइन? उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कुनै पनि अगमवक्तालाई उनको आफ्नो देशमा स्वागत हुँदैन। अब यो पदले हाम्रो घर परिवारले हामीलाई कहिले पनि प्रेमै गर्दैन, स्वीकारै गर्दैन भनेर तितो हुनु पर्दैन। यो पदले त्यो भन्न खोजेको होइन, होइन? हाम्रो घरमा हामी जति प्रचार गऱ्यो भने सुन्दैन भनेर हामी तितो भएर होइन निराश हुनु पर्दैन, नरमाइलो मान्नु पर्दैन। यो पदले भन्न खोजेको कुरा चाहिँ के हो त भने, यो पदको अर्थ चाहिँ इजरायलको इतिहासले सुरुदेखि नै देखाइराखेको छ कि तिनीहरू परमेश्वरको वचन बोल्ने अगमवक्ताहरूलाई इन्कार गरेर जिराखेका छन्। इजरायलका थोरैले मात्र होइन परमेश्वरको वचन सुनेर उहाँलाई पछ्याए। धेरैजसो इजरायलीले हामी देख्छौँ इजरायलको इतिहासमा परमेश्वरको वचनलाई निरन्तर बारम्बार इन्कार गरि नै रहे, आफ्नो हृदयलाई परमेश्वरको वचनतिर कठोर गरिरहे। र यहाँ नासरतका मानिसहरूको हृदय पनि त्यस्तै कठोर छ येशूप्रति, येशूको वचनप्रति, येशूको एजेन्डा र योजनाप्रति। फलस्वरूप येशू भन्नुहुन्छ यति बेलाको इजरायल पनि ठिक त्यस्तै छ जस्तो एलिया र एलिसा अगमवक्ताको पालामा थियो। परमेश्वरलाई त्यागेर झुटा ईश्वरहरूको पछि लाग्ने भएका थिए, होइन, एलिया र एलिसाको पालामा, आहाब राजाको पालामा। अनि परमेश्वरको अगमवक्ताहरूले बाल देवतालाई नपुज, परमेश्वर साँचो परमेश्वरलाई चिन भनेर भन्दा पनि नमान्ने, परमेश्वरको विरोध गरिरहने, कठोर भइरहने भएका थिए नि, होइन? चिन्हहरू मात्र खोजिरहने भएका थिए नि, होइन? त्यस्तै यिनीहरू पनि यहाँ अहिले भएका छन् भनेर येशू भन्नुहुन्छ। तर एलिया र एलिसाको सेवकाई यहाँ राखिनुको अर्को कारण पनि छ कि येशूले पनि एलिया र एलिसाले गरे जस्तै अनाज्ञाकारी इजरायलीहरूलाई होइन, उहाँलाई इन्कार गर्ने इजरायलीहरूलाई होइन, तर अयोग्य ठानिएका मानिसहरूलाई आफ्नो कृपा र करुणा देखाउन थाल्नुहुन्छ। होइन, अपेक्षा नै नगरेको मान्छेलाई, आशा नै नगरेको मान्छेलाई येशू प्रभुले के गर्नुहुन्छ? आफ्नो दया देखाउँछु भन्ने कुरालाई यहाँ उजागर गर्नुहुन्छ। हेर्नुहोस् त, एलियाको समयमा के भएको थियो? 25 पदमा हेर्नुहोस्। तर वास्तवमा म तिमीहरूलाई भन्दछु, यो चाहिँ येशूको प्रत्युत्तर हो। त्यो माथिको चाहिँ उनीहरूको मनको कुरा येशूले भनिदिनु भयो 23 र 24 पदमा, होइन? 25 पदमा चाहिँ येशूले यहाँ जवाफ दिनुहुन्छ र भन्नुहुन्छ, तर वास्तवमा म तिमीहरूलाई भन्दछु, इजरायलमा एलियाको समयमा धेरै विधवाहरू थिए, होइन? इजरायलमै थिए धेरै विधवाहरू। त्यस बेला जब 3.5 वर्ष वृष्टि रोकियो, यहाँसम्म कि सारा देशमा ठुलो अनिकाल परेको थियो। 26 पदमा हेर्नुहोस् त, त्यो अब ट्विस्ट चाहिँ कहाँ छ त? 26 पदमा छ। तर एलिया कहाँ गए? इजरायलमा गएनन्, कहाँ गए? सिदोन भन्ने देशमा गए। सिदोन देशको सारपातमा भयो कि एउटी विधवा कहाँ मात्र पठाइए, अरू कसै कहाँ पठाइएनन्, होइन? आशा नै नगरेको, सबैले आशा चाहिँ के गरेको हुनुपर्थ्यो? इजरायलको निम्ति, होइन, परमेश्वरको मुक्तिदाता उद्धारकर्ता मसिहा आउनुपर्छ। अनि परमेश्वर चाहिँ सधैँ इजरायलकै, होइन, निम्ति, इजरायलकै दयाको निम्ति, इजरायलकै भलाइको निम्ति समर्पित भइरहनुपर्छ भन्ने उनीहरूको विचार थियो। अनि यहाँ अगाडि 3 अध्यायमा तपाईँले हेर्नुभयो भने बप्तिस्मा दिने यौन्नाले भनेका थिए, लुका 3 अध्यायको 8 पदमा, पश्चाताप सुहाउँदो फल फलाऊ र तिमीहरू आफै हाम्रा पिता अब्राहम हुन् भन्न पछि नलाग, किनभने म तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ भनेर भनेका थिए। उनीहरू चाहिँ हामी अब्राहमको सन्तान हो, हामीलाई त केही पनि हुँदैन, हामी त सुरक्षित हौँ, हामी त परमेश्वरकै मान्छे हौँ भनेर बसिराखेका थिए। कहिले पनि पश्चाताप गर्ने, परमेश्वरलाई चिन्ने कुरातिर उनीहरूको मनै भएन, होइन? उनीहरू आफ्नो वंशमा, आफ्नो जातित्वमा नै घमण्ड गरेर बसिराखेका थिए, होइन? अनि त्यस्तरी बसिराखेका मान्छेहरूलाई चाहिँ येशूले के गर्नुहुन्छ भने उहाँलाई इन्कार गर्ने मान्छेहरूलाई यो देखाउनुहुन्छ कि उहाँलाई इन्कार गर्ने मान्छेहरूलाई उहाँ पनि इन्कार गर्नुहुन्छ र उहाँको उद्धार चाहिँ त्यस्ता व्यक्तिहरूको निम्ति छ जो चाहिँ आफैलाई अयोग्य सम्झिन्छन्, आफैलाई अयोग्य ठान्छन्, होइन, आफैलाई कमजोर ठान्छन्। त्यस्ता व्यक्तिहरूको निम्ति चाहिँ येशूको उद्धार छ। अन्य जातिहरूको निम्ति येशूको उद्धार छ भनेर येशूले यहाँ हामीलाई देखाउनुहुन्छ। अब नामानको कुरा यहाँ गरेको छ 27 पदमा, एलिसा अगमवक्ताको बेलामा इस्राएलमा धेरै कुष्ठरोगीहरू भए तापनि सिरियाली नामान मात्र निको भयो। सिरियाली नामान भनेको चाहिँ को हो भन्दाखेरि खासमा परमेश्वरका मानिसहरूको शत्रुको सेनापति, परमेश्वरका मानिसहरूलाई चाहिँ ठिक पार्छु, तहलाउँछु, सखापै पार्छु भनेर हिँडेको मान्छे हो नामान सेनापति। शत्रुलाई चाहिँ उहाँले के गर्दै हुनुहुन्छ भने यहाँनिर दया देखाउँछु भनेर भनिदिनुहुन्छ कि येशू ख्रीष्टले। शत्रुलाई चाहिँ के गर्छु, इजरायलकै शत्रुलाई इजरायलमै आएर भन्नुहुन्छ, इजरायलीहरूको बिचमा इजरायलको शत्रुलाई चाहिँ म के गर्छु, दया देखाउँछु, उद्धार गर्छु, प्रेम गर्छु भनेर येशूले भन्नुहुन्छ। वास्तवमा तपाईँले यो अघि 18-19 पद हामीले जुन पढ्यौँ नि होइन, त्यो 18-19 पदमा चाहिँ येशू ख्रीष्टले चाहिँ यशायाह 61 को 1 र 2 पद लिनुहुन्छ, तर 2 पदको बिचमै उहाँले रोक्नु भएको छ। यो तपाईँ यशायाह 61 को 1 र 2 पदमा हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ खासमा के भनेको छ त भन्दाखेरि होइन, परमेश्वरले यो सबै कुरा ल्याउनुहुन्छ, परमेश्वरको मसिहले होइन उद्धार ल्याउनुहुन्छ, स्वतन्त्रता ल्याउनुहुन्छ, छुटकाराको वर्ष ल्याउनुहुन्छ सम्म भनेको छ। तर 2 पद पुरै पढ्दाखेरि चाहिँ त्यहाँ के भनेको छ हेर्नुहोस् त, यशायाह 61 को 2 म पढेर नै सुनाइदिन्छु। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न भनेर भनेको छ। कि भनेको चाहिँ परमेश्वरका शत्रुहरूलाई विनाश गर्न परमेश्वर आउनुहुनेछ, न्याय गर्न, दण्ड दिन परमेश्वर आउनुहुनेछ भनेर यशायाले भनेको छ 61 अध्यायमा होइन, 1 र 2 पदमा पुरै पद पढ्दाखेरि। तर येशूले चाहिँ के भन्नु, अहिले चाहिँ उहाँ के गर्न आइराख्नु भएको छ, प्रसन्नताको वर्ष घोषणा गर्न अथवा परमेश्वरको दयाको घोषणा गर्न मात्र आइराख्नु भएको छ। भन्नुको मतलब चाहिँ येशू ख्रीष्टले के गरिरहनु भएको छ भने अहिले चाहिँ म दण्ड यति बेला दिइराखेको छैन, दण्ड र अझै बाँकी छ, त्यो समय आउनेछ, पछि आउनेछ, न्याय आउनेछ, दण्ड आउनेछ, परमेश्वरलाई इन्कार गर्नेहरू सधैँको लागि इन्कार हुनेछन् होइन। त्यो गम्भीर न्यायमा छ, पापको प्रतिफल भोग्नु पर्नेछ यदि येशूमा विश्वास गरेनन् भने। सत्यता छँदैछ। तर लुका जब येशू भन्नुहुन्छ अहिले चाहिँ अनुग्रहको समय हो, अहिले चाहिँ दयाको समय हो, अहिले चाहिँ मानिसहरू फर्केर आउने समय हो। र यो अनुग्रह चाहिँ अब कसको लागि मात्र होइन भने इजरायली मानिसहरूको लागि मात्र होइन, त्यस्ता मानिसहरूको लागि पनि हो जो परमेश्वरको विरुद्धमा शत्रुतामा जिरहेका छन्। परमेश्वरका शत्रुहरूले पनि अनुग्रह पाउने समय हो भन्नु यो त अचम्मको कुरा हो नि त होइन, यो त एकदमै प्रोभोकेटिभ कुरा हो, यो त अचम्म लाग्ने कुरा हो। समेत उहाँको दया, उहाँको अनुग्रह पाउने समय हो भनेर येशूले भन्नुहुन्छ। इजरायलीहरूले चाहिँ के आशा गरिरहेका थिए भनेदेखि यहाँनिर चाहिँ मसिहा आउनुहुनेछ, मसिहा आएर रोमी साम्राज्यलाई के गरिदिनुहुनेछ, पुरै सखाप पारिदिनुहुनेछ होइन। उहाँले चाहिँ सबै होइन बाहिरी शक्तिहरूलाई हटाइदिनु, हाम्रो देशबाट हाम्रो देशलाई स्वतन्त्र हुनेछ, हामीलाई सार्वभौम देश बनाइदिनु हुनेछ भनेर इजरायलीहरूले, यति बेलाको इजरायलीले सोचिराखेका थिए। तर उनीहरूको सोचाइको विपरीत, उनीहरूको संस्करणको मसिहाको विपरीत येशूले चाहिँ उहाँका शत्रुहरूलाई नै आफ्नो कृपा प्रदान गर्नुहुन्छ, आफ्नो अनुग्रह प्रदान गर्नुहुन्छ। यसै कारण नै 28 पदमा चाहिँ तिनीहरू के भएको छ, रिसले, हेर्नुहोस् त 28 पदमा यी कुरा सुनेर सभाघरमा भएका सबैजना रिसले चुर भए। तिनीहरू उठेर उहाँलाई सहरबाट बाहिर निकालिकन जुन पहाडमा तिनीहरूको सहर बनाएको थियो त्यसैको टाकुरामा लगेर उहाँलाई तलतिर खसालिदिन खोजे, होइन? किन उहाँलाई खसालिदिन खोजिरहेको छ पहाडको टाकुराबाट? किनभने येशूले भन्नुहुन्छ मेरो उद्धार चाहिँ अब विद्रोही इजरायलीहरूप्रति होइन, इजरायलमा भएका धेरै विधवाहरू हुँदाहुँदै पनि सारपातको सिदोन देशको अर्कै देशको विधवालाई मात्र दया पुगेको जस्तै र धेरै कुष्ठरोगी इजरायलमै हुँदाहुँदै पनि अन्य जाति होइन सेनापति नामानको मात्र चङ्गाई भयो जस्तै मेरो दया चाहिँ अब आफैलाई अयोग्य ठान्ने, आफैलाई आशै नगर्ने, अपेक्षै नगर्ने, परमेश्वरले मलाई पनि प्रेम गर्नुहुन्छ र मलाई पनि सम्झिनुहुन्छ र भन्ने मान्छेहरूकै लागि म चाहिँ मेरो उद्धार ल्याउँछु भनेर येशूले यहाँ भन्नुहुन्छ। उनीहरू यसकारण रिसले चुर हुन्छन्। हाम्रो पनि यस्तै खालको विचारहरू हुन्छ जब परमेश्वरले हामीले अपेक्षा नै नगरेको व्यक्तिहरूलाई उद्धार गरिदिनुहुन्छ, आशिष दिनुहुन्छ, भलाइ गर्नुहुन्छ, उनीहरूको जीवनमा केही असल हुन्छ। हामीमा पनि कहिलेकाहीँ कस्तो हुन्छ, किन परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ असल गरिदिनु भएको होला, किन मलाई मात्र फोकस नगरिदिनु भएको होला, मलाई मात्र केन्द्रमा किन नराखिदिनु भएको होला, मलाई मात्र अगाडि किन नबढाउनु भएको होला प्रभुले, किन अरूलाई पनि अगाडि बढाउनु भएको होला, होइन, किन अरूलाई मात्र प्रभुले वृद्धि गरिदिनु भएको होला भन्ने विचार हामीमा आउँछ। हामी त यस्तो खालको समाजमा छौँ जहाँ चाहिँ आफ्नो साथी फेल हुँदा दुखित हुने, होइन, तर फर्स्ट हुँदा झनै दुखित हुने समाजमा त्यस्तो खालको सोचाइमा हामी छौँ, होइन। तर हामीलाई यो खण्डले देखाउँछ कि परमेश्वर चाहिँ अयोग्यहरूमाथि, यो के भन्छ, आशा नगरिएका व्यक्तिहरूमाथि पनि, होइन, यस्ता व्यक्तिहरूमाथि पनि आफ्नो दया, आफ्नो कृपा, आफ्नो करुणा देखाउनुहुन्छ, आफैलाई अयोग्य ठान्ने व्यक्तिहरूको लागि। र हामीले कहिले पनि यो प्रिज्युम गर्नु हुँदैन, यो अनुमान गर्नु हुँदैन, यो गलत अनुमान गर्नु हुँदैन कि परमेश्वरले त्यो व्यक्तिलाई दया देखाउन सक्नुहुन्न। हामीले सायद कतिजनाले सुसमाचार सुनाइराख्नु भएको होला कतिलाई, र तपाईँले सुसमाचार सुनाइराख्नु भएको व्यक्ति चाहिँ विश्वासै गर्नुहुन्न, कहिले पनि येशूतिर फर्किनु नै हुन्न। तर पनि तपाईँ चाहिँ आशा नहराउनुहोस्, आशा नगुमाउनुहोस्, हरेस नखानुहोस् कृपया, किनभने परमेश्वरले तपाईँको प्रार्थनाद्वारा, तपाईँको प्रचारद्वारा त्यो व्यक्तिलाई उद्धार गर्न सक्नुहुन्छ, उहाँमा त्यो सम्भव छ, होइन? तपाईँ अभिभावक हुनुहुन्छ, आफ्नो होइन छोराछोरी हुर्किराखेको छ अनि बिग्रेला कि भन्ने डर छ, होइन, अनि तपाईँलाई चाहिँ अब एकदमै आशा गर्न नै गाह्रो भएको छ, यो मेरो छोरा, मेरो छोरा, मेरो छोरा जस्तोलाई पनि परमेश्वरले उद्धार गर्नु होला, मेरो छोरीलाई पनि उद्धार गर्नु, यस्तो जिद्दीलाई पनि, होइन, यस्तो अनाज्ञाकारी, यस्तो ढिटलाई पनि, होइन, यस्तो भौतिकवादीलाई पनि भन्ने विचार आउन सक्छ। तर निरन्तर उद्धारको सुसमाचार प्रचार गरिरहनुहोस्, निरन्तर ख्रिस्टको प्राथमिकतामा रहिरहनुहोस्, ख्रिस्टको प्राथमिकतालाई अँगालिरहनुहोस् प्रियहरू, किनभने त्यस प्रचारद्वारा, त्यस प्रार्थनाद्वारा, त्यस लगानीद्वारा परमेश्वरले ती हाम्रो परिवारमा भएका छोराछोरीहरूलाई र हामीले सुसमाचार सुनाउँदै गरेका हाम्रा इष्टमित्र साथीभाइहरूलाई उहाँले उद्धार गर्न सक्नुहुन्छ। र हामी अचम्मित हुनु पर्दैन उहाँले उद्धार गर्नुभयो भने, हामी खुसी हुनुपर्छ, हामीले उत्सव मनाउनुपर्छ, होइन? यसकारण हामीले यस खण्डमा देख्छौँ कि येशू ख्रिस्ट यी व्यक्तिहरूमाथि, आफैलाई अयोग्य ठान्ने व्यक्तिहरूमाथि, आफ्नो आवश्यकता जान्ने व्यक्तिहरूमाथि, आफैलाई मलाई सहायता गर भनेर त्यो नामानले जसरी बिन्ती गर्छ त्यस्तो व्यक्तिहरूमाथि, होइन, मलाई सहायता गर्नुहोस् भनेर एलिसा कहाँ जान्छ, त्यस्तो व्यक्तिहरूमाथि, उहाँलाई सहायता माग्ने, उहाँतिर फर्केर उहाँलाई पुकारा गर्ने व्यक्तिहरूमाथि आफ्नो दया देखाउनुहुन्छ। गरिबहरूमाथि, नम्रहरूमाथि उहाँले आफ्नो दया देखाउनुहुन्छ। मैले अघि सुरुमा हाम्रो देशमा भएको चुनाव र त्यहाँ भएको घोषणापत्रको बारेमा बताएको थिएँ। घोषणापत्रहरूले हामीलाई विभिन्न असल बाचाहरू दिएको छ। देशको मुहार फेरिएला भन्ने आशा हाम्रो अगाडि देखाइदिएको छ। देशमा उत्तम कुराहरू होलान्, विकास होलान्, समृद्धि आउला भन्ने आशा देखाएको छ। ती सबै असल छन्, ती सबै राम्रो छन्। तर तपाईँलाई थाहा छ, येशूको घोषणापत्र, येशूको योजना, येशूको उद्देश्य चाहिँ यी सबैभन्दा बढी उत्तम छन्। तपाईँ र मेरो जीवनको निम्ति, तपाईँ र मेरो परिवारको निम्ति, हाम्रो देशको निम्ति, हाम्रा मानिसहरूको निम्ति येशूको यो योजना जस्तो, येशूको यो घोषणापत्र जस्तो, येशूको यो म्यानिफेस्टो, यो उहाँको प्राथमिकता जस्तो उत्तम प्राथमिकता, उत्तम योजना, उहाँको जस्तो उत्तम सुसमाचार, यस्तो समाचार संसारमा अरू कुनै पनि कुरा छैन। यसमा हामी निर्धक्क भएर लाग्न सक्छौँ, यसमा हामी आफै विश्वस्त हुन सक्छौँ। हाम्रो जीवनको निम्ति येशूको योजना सबैभन्दा महान छ। येशूले हाम्रा पाप क्षमा गर्नुभएको छ।
येशूले हामीलाई उद्धार गर्नुभएको छ भन्ने कुरामा हामी ढुक्क पक्का हुन सक्छौँ। 30 पदमा चाहिँ उहाँ यो तल खसाल्न चाहिँ उनीहरू सफल भएनन्, होइन? उहाँ उनीहरूको बिचबाट छिरेर निस्कनु भयो। अनि यूहन्ना 7 अध्यायले भन्छ यसैको बारेमा कि यति बेला चाहिँ येशूको समय आइसकेको थिएन। तर 9 अध्यायको 51 पदमा, लुकाको 9 अध्यायको 51 पददेखि उता हामी देख्छौँ येशू स्वेच्छाले नै यरूशलेमतिरको बाटोमा जानुहुन्छ। जब अर्को पटक येशू यरूशलेममा जानुहुनेछ, लुका 9 अध्यायको 51देखि सुरु गरेको यात्रामा, तब चाहिँ उहाँको समय आइपुगेको हुनेछ। उहाँले आफैलाई बचाउनु हुने छैन, उहाँ भाग्नु हुने छैन, उहाँ स्वइच्छाले नै हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुहुनेछ। उहाँ मारिनुहुनेछ, उहाँलाई मानिसहरूले क्रुसमा टाङ्नेछन्। तर उहाँको त्यो मृत्यु चाहिँ केवल मानिसहरूको होइन त्यो उपहासको कारण मात्र होइन, त्यस्तो दयनीय रूपमा मात्र हामीले हेर्ने होइन। उहाँको मृत्युले त हाम्रो विरुद्धमा भइरहेको परमेश्वरको दण्डलाई आफैमा बोकेको छ। उहाँले हामीलाई उद्धार गर्न परमेश्वरको दण्ड जो हामीले पाउनु पर्ने हो त्यो उहाँ आफैले आफैमाथि क्रुसमा बोक्नु भएको छ। र उहाँको पुनरुत्थानद्वारा उहाँले हाम्रो सबै ऋण तिर्नु भएको कुरालाई प्रमाणित गरिदिनु भएको छ। हाम्रा पापहरू साँच्चै क्षमा भएका छन् भन्ने कुराको प्रमाण उहाँले दिनुभएको छ। यस्तो मुक्तिदातामा हामी किन ढुक्क नहुने, किन निर्धक्क नहुने, किन निश्चिन्त नहुने? हामी किन उहाँमा विश्राम नगर्ने? किन हामी उहाँको योजनालाई, उहाँको प्राथमिकतालाई, उहाँको मिसनलाई, उहाँको उद्धारलाई सबैभन्दा बहुमूल्य नभन्ने? यो निश्चय नै सबैभन्दा बहुमूल्य छ, सबैभन्दा महान छ, सबैभन्दा उत्तम छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ